जारिङ्गोको साग। अनि यो डन्ठा पनि खानुहुन्छ जारिङ्गोको?
हुन्छ अरे, यस्तो मात्रै हुँदैन अरे, यस्तो।
कस्तो?
पत्ता यस्तो। टुप्पो।
माथिबाट टुप्पो मात्रै खिर आउँछ त्यो। टुप्पोले चाहिँ खिर आउँछ नि।
अस्ति तपाईँ छोरी बिमार हुँदा तपाईँहरूले सोच्नु भएको अरे, खालि फोटो खिचेको छ कि।
आज चाहिँ भनेपछि बिहानै चाहिँ अब जारिङ्गोको सब्जी र रोटी के के छ खाइन्छ। र मेरो घरमा चाहिँ आज पाहुना आएको छ, मेरो दिदी, भानिज पनि आएको छ, सबैजना आएको छ। पापाहरू पूजा गरेर आएर खाना चिया खानु हुँदैछ हौ।
आमामामा, तातो।
भाँडा चाहिँ कालै भएको छ है साथी, हेर्नुहोस् है। आगो फुकेर एकदमै डरलाग्दो। नमस्कार, म प्रणय, फेरि पनि तपाईँलाई स्वागत छ मेरो गोर्खे छोरो युट्युब च्यानल। आज फेरि आएको छु होइन। आज जे जे पाइन्छ त्यति तपाईँहरूसँग पस्किनेछु। जुन जुन मोडमा पुग्नेछु त्यहीँ त्यहीँको तपाईँहरूलाई आजको भिडियो तपाईँहरू समक्ष लिएर आइरहेको छु, आउनेछु अर्थात् होइन। र तपाईँहरूको धेरै माया पाइरहेको छ। अझै पनि यसलाई मायालाई बढाइदिनुहोस् होइन। तपाईँहरूको मायाको एकदम खाँचो छ यो गोर्खे छोरोलाई। र तपाईँहरूले हेरेर अन्तसम्म बस्नु होला। हेरेर तपाईँहरूले एकदमै नकाटी हेरिदिनु होला भिडियो। हेरेर तपाईँहरूले अन्तसम्म बस्नु होला। हेरिसकेपछि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्दै अहिलेको लागि यो गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नु होला। नगर न त्यस्तोहरू त, छ्या नगर न नानी, हातले खेलाउनु हुँदैन त्यो म्याजिक बलहरू त।
काट्यो त्यो।
काटिन्छ नि अन्त, उयो त नि अन्त फुट्छ नि अन्त यो त। खाजा खाजा कराइन्छ साथी हो। Let's play Holi भनेको छ, let's play अब खाना खाजा खाऊ। अब यो खाएर चाहिँ गिटी ढुङ्गा पकाएको छ। आज चाहिँ हाम्रो चाहिँ यहाँनिर चाहिँ ट्याङ्की बनिँदैछ। मिस्त्री मामा हुनुहुन्छ दाजु। र यहाँ चाहिँ ट्याङ्की बनि जल जीवनको, ए जल जीवन अरे के हो, कृषिबाट आएको, कृषिबाट, एग्रिकल्चरबाट आएको। यसको निम्ति चाहिँ गिटी बलौटा जोडाजोड बोकाइ हुँदैछ। एकदम तकडा तरिकाले गिटी बलौटा बोकाइ हुँदैछ। हेरिहाल्नुहोस्, हाम्रो गिटी बलौटा बोकाइ चाहिँ यस्तो हुँदैछ।
खायो, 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 खायो।
खायो खायो ज्वाइँले खायो। ज्वाइँ। ल ओ भाइ, भाइ ल यसो अलिक तल घिसारिदिइराखौँ है।
खायो खायो। वार्ड नम्बर 8 को बासिन्दाहरूको हालत चाहिँ यस्तो छ भनेर।
अलिक जोगेर चढ है मोरो मान्छे, त्यो क्यामुनाको लोभमा झरी जलाएर पक्रे त खानु चाहिँ यसरी हो कि खास चाहिँ।
उयो एउटा अङ्कुशे भन्दा त अङ्कुशे भन्दा त कहाँ झर्छ त्यति पर छ।
नानी आइज।
समयको फल खाइराख्नुपर्छ है।
यो क्यामुना फल्यो भने त अनिकाल पो लाग्छ भनेको खै हौ।
घन्टा लाग्छ।
पकाल लाग्यो कि
अनिकाल लाग्छ भन्छ भन्नु।
फलाई के खालको होइन?
ठुलो लाग्छ।
क्यामुना फल चाहिँ यो हो है, अङ्गुर जस्तै फलेछ त हौ।
यसरी यसो गऱ्यो हो।
खाइन्छ बाँझ।
ओ तर जे होस् अब यो समय फल हो, खानै पर्छ होइन। हाम्रोतिर फल्ने चाहिँ एकदमै नामी फ्रुटै अब क्यामुना हो, जहाँ चाहिँ फ्रीमा पाइन्छ है, फ्रीमा पाइन्छ एकदमै। अब अमिलो हुन्छ, ज्वरो पनि आउँछ यसले अब, तर खानु चाहिँ पर्छ किनकि यो गेडासँगै खानु चाहिँ लङ्गा यसको भित्रको।
सुगरको दबाईहरू पनि डर लाग्यो।
यो चाहिँ अब खाँदैछौँ हामी सबै मिलेर।
काठमा चाहिँ गरी गरे भयो, मैले त यति बेला बुकी फुल फुल्ने भयो।
मेरो पनि प्रेसर आइसक्यो।
तारहरू जोडी पो हाल्नुपर्छ सबै। के छिटो अहिले आउनु त एकछिन भइसक्यो।
कटिङ गरिदिइराखेको। र आजको ब्लग्सबाट पनि बिदा लिने बेला भयो। के कस्तो लाग्छ? गोर्खे छोरोको सधैँ दिन यस्तै काम रहन्छ, सधैँ दिन यसरी काम गरिरहेको हुन्छ, जस्तो भए पनि काम गर्नै पर्ने हुन्छ। र के कस्तो लाग्यो कमेन्टमा बताइदिने, हेरिसकेपछि सब्सक्राइब गरिदिनुहोस्, साथी सङ्गीसँग बाँडिदिनुहोस् भन्दै आजको लागि गोर्खे छोरो बिदा लिन चाहन्छ। धन्यवाद।